साथी हो,
अरे हेर्नु अरे नि त।
लाखबत्ती
हाल्नु हुँदैन रे।
लाखबत्ती बाल्ने क्रम हुँदैछ।
हुँदैन रे।
लाखबत्ती
कपार ल्यायौँ र
कपुर ल्याउँदा अलिक छिटो हुन्छ।
कपुर ल्याएको ठिक छ नि त।
ल है, कसको भाकलो बालौँ न?
मेरो भदैको
भाइको होइन? भाइ त अनि
होइन, उसले गुरुले सङ्कल्प
अगाडिबाट बाल्नु पर्ने हो भाइजा।
ए
गर्नु।
सङ्कल्प गरोस् है एकछिन गुरुले गरेपछि विधिपूर्वक अनि झस्ने बेला हुन्छ।
ल यस्तो गर्दा चाहिँ विधि पुर्याउनै पर्छ है अलि यो लाखबत्ती।
त्यसले होइन होला, त्यसले
ल लाखबत्तीको कार्यक्रम हुँदैछ।
आफ्ना कुरा
यति सकेर हामी बिदा हुन्छौँ।
अहिले नबाल्दिनु।
ठाउँ ठाउँमा राख्नु फुटाउनु पर्छ र ए छिट्टो भेट्छ नि।
यो राम्रोसँग फुटाउनु यो छेउछेउमा चाहिँ यसरी राखेपछि
हो
यहाँ अर्को दियो छ कि छैन हामीसँग?
दियो त्यहाँ बोले हामीले
होइन
होइन चाँडो हुन्छ, अघि
अघि नैको त्यो कता परेको नि।
यहाँ गनेर राखिसक्यो होला है।
बालिसकेको छ भदैले।
आम्मामा सबै खाली पो भएछ, हामी मात्रै बाँकी रहेछौँ।
छैन, आउँछन् अझै।
खोइ पलाई
अझै आउँछन्
कसो कुरो गर्नुपर्छ
अनि बेलुका यहाँ बसेर अनि फर्किन्छन् कहाँ त फेरि?
रातभरि पनि आउँछ नि होइन? रातमा
बास कहाँ बस्छन्?
तलै त्यो उतिर देउरालीतिर बस्छ हो त नि।
यतैतिर बस्ने ठाउँ हुनुपर्ने है, जतिखेर आउँदा नि हुन्थ्यो हौ।
हिउँ पर्दा पनि आउँदो रहेछ नि गुरु।
अब केबल कार भएपछि
मैले असारमा चाहिँ हिउँ परेको देखाएको छैन।
केबल कार त
हजुर,
त्यहाँदेखि बाहेक चाहिँ तपाईँको जेठमा
केबल कार भयो भने त झन् बस्दैन, फर्केर भागिजान्छ नि।
केबल कार त बनाउनु लाउनु
परेको हिउँ चाहिँ असारमा
अँ
हुँदैन क्या।
पनि देखाएको छु।
तर यहाँ नि बेलुका बस्ने ठाउँ हुने भने त ओहो झन् धेर हुन्थ्यो मान्छे।
घाम जाडोले सधैँ
बिहान छिटो हिँड्ने होइन नि त तलबाट।
यत्रो स्पेस छ, अब बस्न मिल्दैन के होला।
साना बच्चासँग यत्रो यत्रो बच्चासँग अनि राति हिँड्नु
तर यहाँ बस्न पनि सेफ हुँदैन नि त, यहाँ चट्याङ धेर पर्छ अरे क्या।
गाह्रो।
यहाँ टावर यताउता केही छैन, चट्याङ धेर पर्छ अरे यो ठाउँमा, किनभने यो हाइट धेर छ नि त, माथिको चट्याङ पर्दा
ए
चुम्बकीय गुरुत्वाकर्षण बनावट पनि त्यस्तै होला नि त।
यहीँ पुग्छ। यो हाइटमा छ, धेरै हाइटमा।
यहाँ चट्याङ धेरै पर्छ।
छिटो फुटाउ अलिक छिटो, के गरेको त्यो फटाक गर्नुपर्छ।
अँ त्यही भएर टावर सावर केही छैन।
यो दियोलाई पूजा गर्नु
मैले पनि सोधेको,
4700।
तिल छ कि छैन?
यहाँ त चट्याङले हानिहाल्छ अरे जे कुरालाई नि।
होइन, तिलले पूजा गर्नुपर्छ नि त यसलाई।
ल्याइदिनु न, चढाइसकेको छ।